हेलो साथीभाइहरू, गुड मर्निङ। तपाईँहरूलाई कस्तो छ? म चाहिँ एकदमै सन्चै छु। हाम्रोतिर चाहिँ पानी पर्दैछ क्या, फिसफिसे फिसफिसे त के पानी पर्नु थाल्यो ठुल्ले। अन्त मैले चाहिँ फेरि चिया सिड पानी पिउन थालेँ गाइजहरू। दसैँ तिहार सक्यो नि त। अबको मेरो न्यु इयरमा, अब 2026मा चाहिँ मेरो टार्गेट भनेको चाहिँ मेरो वेट लुज गर्नु हो। नहाँस्नु होला है, यसो भनेको कति भयो तैपनि। पानी परेर चिसो बढ्यो साथीहरू। तपाईँहरूकोतिर कस्तो छ? यहाँ त यति बेसी चिसो छ, छ्यार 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 पानी पर्छ फेरि। बाहिर लानु पऱ्यो, यसैमा लानु पऱ्यो। कुकरहरू पनि के बिजोग भएको छ, छ्या साह्रै ठुलो ठुलो भएर कुकर पनि एउटा किन्नुपर्ने छ हौ। यो साह्रै ठुलो भाँडा भयो कि भात पकाउने, एक माना पनि खाइँदैन त्यति भात पकाउनुलाई पनि। अनि 5 लिटरे कुकर कुकरहरू जलाउनु परिरहेछ। यो बाहिर लगेर पानी तताएर बाख्रा सुँगुरलाई खल्याङ ल्याङ दिएर अनि मात्र अर्को फेरि बसाउनु पर्नेछ। तेरिका हौ ल, नुन पानी नुन पानी तताएर सुँगुर बाख्रालाई दिइहालेर फेरि अर्को बसाउनु। खानु त पर्यो। आगो फुकेको धुवा मात्रै निस्किन्छ साथीहरू बाहिर मेरो। के गर्नु, नखाम भन्छु, खानु मन परिहाल्छ। जसले जेसुकै भनोस् कि खानु चाहिँ छोड्नु भएन। ग्यास सकेर बिजोग भएको छ, अति चाँडैको भएको छ त। खाना राखेँ कि मैले अहिले चाहिँ मैनालाई यो बाँडीचोटी दिइहाल्नु पर्यो। टिभी नै पो चल्दैन र। यो पानी पनि कस्तो छ्यार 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 गरेको हौ, वाक्क पो लाग्छ। नुनमा पनि दिँदै गरेको छ छैन यिनीहरूलाई नुन? सानो काने भाँडा चाहिँ कता पुगेछ। मुठा बाँध्नु भएको एकैचोटि
एकचोटि बाँध्दा त भरे बाँध्नु कम्ती ढिलो हुँदैन।
दुईटाले खाँदै गरेको होइन। ए यता माथिल्लोपट्टितिर फाल। अनि काने ढप्पो पनि थियो, कहाँ पुग्यो पुग्यो खोज्दाखेरि चाहिँदाखेरि त कहाँ हुन्छ र।
कति पकाएर बस्छ ल जतिको खाँदा पनि नपुग्नेहरू। लु हौ लु हौ, होइन कति साह्रो पो हौ, दिन्छु त। यिनीहरूलाई त नि म अहिले एकछिनमा कुटेर नि। हेर न हेर न हेर न, सकिगएको छ बेहोरा यिनीहरूको त। छि आउने त अब आउने, यहाँ आमासँग चारो पकाउनु पर्छ। कहाँ गएको फेरि बाटै बाटो चारो काट्नु हौ। म त एलेक्सलाई देखेर त बौलाउनु मात्र लागिसकेको छु कि। अब अरू ठाउँ तरकारी किन्दै खाँदा होला, हाम्रो सुँगुर र बाख्राले भ्याइ नसक्नु गरेछ। त्यही भएर बस्नु चाहिँ गाउँै ठिक हुन्छ साथीहरू, किनेर त खानु पर्दैन कमसेकम। ए यस्तो घोचेको हौ। ल अब चाहिँ चारो बसाइसकेको। अन्त आज चाहिँ सुकुटी खाने साथीहरू। सो यो चाहिँ प्याज काटिसकेको छु। अन्त यहाँ छ यो चाहिँ अस्ति दसैँको। अब म यसलाई बनाउँछु। मरमसलाहरू पिसेर मात्र खाना सब्जी बनाउन मलाई चाहिँ साह्रो मजा लाग्छ कि, नत्र त भरे पाक्दै गर्छ मसला कहाँ के कहाँ हुन्छ ज्याउ हुन्छ, त्यही भएर। सो अब चाहिँ म सुकुटी बनाउँछु। अब यसमा चाहिँ नि साथीहरू झोल लगाइदिनु पऱ्यो क्या, हल्का ग्रेभी टाइपको। ल सुक्दा ओर्दा ठिकै हुन्छ। मेरो चाहिँ छोराले खाना खायो कि साथीहरू, म पनि खानु पऱ्यो। मम्मी बुवा चाहिँ साग टिप्दै हुनुहुन्छ कि, अनि म पनि साग टिप्नु जानुपर्ने हो। मेरो छोरा कति बेला सुत्छ र। अब खाना खान्छु अनि रुम साफ गर्छु, अनि चाहिँ म बाबुलाई फेरि स्कुल लगेर ल्याउँछु कि एकछिन। आजदेखि स्कुल लागेको छ कि, 5 मिनट भयो। तँलाई हात लाउँछ आमालाई, त्यस्तो बानी राम्रो। अहिले नै बनाउने यिनीहरूलाई। फेरि आइज त। मेरो चाहिँ छोरा सुत्दै साथीहरू, यहाँ हेर्नु न, सागहरू यिनीहरू सबै बुवा मम्मीले टिप्नु भएको, म पनि जान्छु अब। मैले पनि कपालमा तेल लगाएँ कि, अब चाहिँ जानु पर्यो टिप्नु। होइन सिस्नु पो रहेछ त यत्रो अगाडि नै, झ्याम्म परेको त। झ्याम्मै जाला पानीमा है आँखा पर्यो। यहाँ राखेर गन्दै राख्यो भने सजिलो हुन्छ कि, त्यही भएर गन्दै राख्नु पर्यो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। के साह्रो भयो यो पानी पनि, छ्या। जहिले साग टिप्ने बेला चाहिँ किन पानी पनि आएको होला।
ठुलो आएर शिक्षा गएन भने चाहिँ स्वास्थ्य कम हुन्छ।
जहिले भुता फेरि साग टिप्ने बेलै आइरहेको हुन्छ।
त्यो डोको माथि त्यो ढोड भएकोमा लगिराखेर त्यहाँ लाउनु, माटोमा राखेर चिसो छ।
मरिसक्यो सालाहरू।
के भन्नु, मैले पानी आयो भनेको भर्खर छाडिदिन्छु क्या।
यो पुरै राख्छु होला हौ।
पुरा गन्दै राख। जसमा त्यो सबै अहिले गनेको नि बनाउनु पऱ्यो।
म्यासाला गन्दै छोड्दै त भरे झ्याउँदैन। 1 2 3 4 5 6 7 8 9 10 11 बुके दिएको जस्तो 12 13 14 15 16 17 18 19 20 21। यस्तो त छ है। यस्तो चाहिँ बाँधेको चाहिँ फुस्किन्छ। यसले 22 डह्रो बाँध्नुपर्छ कि नत्र सबै फुस्किन्छ। कुनै कुनै चाहिँ यस्तो हुन्छ। 23 24 25 26 27 28 29 30 31 30 40 50 60 70 70 र 2ले 72। अहिले यति भयो। यहाँनिर चाहिँ 250 मुठा छ। अब यहाँ गर्नै बाँकी छ। नाङ्गै भयो। म साग टिपेको टिपेकै मेरो छोराले यति काम गरिसक्यो होला। सबै बिगार्यो छोडा। अनुहार देखाउ यहाँ। रुँदैन पनि अनि कहाँ थाहा पाउनु। सबै किन यो बिगारेको हेर न। किन दिउँ हाँ बदमास हुन्छ हिँडालु। हाम्रोमा सागै साग यता किवी नै किवी टन्नै भएछ त, मान्दैन यो त। लाटो भोक लागेर आयो कि अब चाहिँ चटपटे बनाएर खाएर बाबु अनि मात्र अरू काम गरिन्छ। त्यसले खाँदा पनि सन्जाले खानु दिएन नि। छिरिन ऊ इस्कुस अरे सागको यो उको गाडी आइसकेको थियो कि। हाम्रो चाहिँ किवी टिपेको छैन मैले, खै कहिलेतिर सिधै नौ त गएको बाबा आउँछ, नुहाउनु पनि पर्ने थियो। कस्तो आज त भ्याक्कै छैन हौ केही गर्ने। कुदा अलि साह्रो स्याबास बिस्तारी हो। हेत्तेरिका बाटो पनि देख्दैन, बाटो एकतिर छ, चाक एकतिर पारेर हिँड्छ अनि पनि हुन्छ। अहिले चाहिँ लुगा धोएर, लुगा त धोइन, नुहाइधुवाइ गरेर खाना सब्जी बनाउनु लागेको, सागहरू लानुभयो। एलेक्स र उसको बोजू त पर पो गयो कि। आज चाहिँ हामीले यत्तिकै त्यो कामहरूले गर्दा केही लिपत गर्न पाइएन कि साथीहरू। अब भोलि मात्र लिपत गर्छु। अनि बासी रोटी is love अरे क्या मेरो चाहिँ। हेर्नु न, मलाई चाहिँ पुरा मनपर्छ कि। मान्छेको स्वाद आफ्नो आफ्नै हो कि, तर पनि बासी रोटी चाहिँ साह्रो मनपर्छ मलाई चाहिँ। त्यही भएर म चाहिँ यहाँ तताएर खाइदिनु पर्यो। अन्त ल्याऊ खरानीमा पुग्यो हौ, त्यतिमा पानी पर्दैछ फेरि। खाना राखेको छु आज त कुकरमा राख्दा अल्छी लाग्यो भात पकाउन पनि मलाई त। साथीहरू अहिले चाहिँ म यहाँ आलु फ्राई गर्दैछु। उसलाई चाहिँ हेर्नु न, मैले यहाँ दुध भात पकाइदिएको थिएँ कि पुरा हतार परिसक्यो हौ, कति खानु पनि हतार हुन्छ। हेर्नु न, दिनु खै म चम्ची ल्याउँछु, बस्नु त्यहाँ, बस लु त्यहाँ, कहाँ बस्थ्यौ पिरा खै। ल साथीहरू हाम्रोमा चाहिँ पुरा पानी पर्दैछ। आजलाई चाहिँ यति नै, बाई बाई।